भुन्टीको दुःख देख्न नसकेपछि भुन्टीका ससुराले छोरी जस्तै गरेर राखेकी बुहारी भुन्टीलाई घरबाट जान बाध्य गराए। त्यो छोरीलाई अर्थात् ती बुहारीलाई दिएको दुःख र तिनीहरूले हेपेको देख्दा अब भुन्टीको भविष्य यहाँ छैन र उसको दुःखमा साथ दिन सकिन भने म ससुरा भएर उसको हरेक कुरालाई पुरा गर्न त सक्दिनँ। आफ्नो त छोरा छोरी र परिवारै नालायक भएको छ र यति राम्री बुहारी मेरो भाग्यमा रहेनछ र म अबदेखि उसलाई यो दुःखबाट मुक्त गराउनु छ भने अब भूपेन्द्रको पनि खासै खासै होस फर्केर आउला जस्तो छैन र भुन्टीलाई यो अवस्थामा मैले यहीँ रोकेर राखेँ भने म जतिको स्वार्थी कोही पनि हुने छैन। त्यही भएर भुन्टी तिमी यहाँबाट जानुपर्छ भन्ने उसलाई मनमा नै लागिसकेको थियो। र ससुराको त्यो माया भनौँ अर्थात् भुन्टीलाई यो अवस्थामा बाहिर निकाल्न खोजेको भनौँ या जे भने पनि ससुराले भुन्टीको उद्धारका लागि निकै ठुलो परित्याग भने गरेका छन्। र भुन्टी घरबाट निस्किएको कुरा भने सारा परिवारलाई थाहा छ, तर भूपेन्द्रलाई भने महसुससम्म पनि भएको छैन। आखिर किन यति धेरै निर्दयी बनेर आए ससुरा भन्ने कुरा भुन्टीले महसुस गर्न पाउँदा नपाउँदै आफू रोडमा पुगिसकेको कुरा उसले महसुस गरिन्। घरबाट निस्किँदा सबै मान्छेको अनुहारमा खुसी थियो, ससुराको अनुहारमा खुसी थिएन। आँखाभरि आँसु बनाउँदै ससुराले छोरी विदाई गरे झैँ गरेर विदाई गरिरहेका थिए। ससुराको अगाडि दुई हात जोडेर विदाईका हातहरू हल्लाउँदै भुन्टी आफ्नो श्रीमानको कोठातर्फ लम्किएकी थिए। श्रीमानको कोठामा पुग्दा श्रीमान मरतन्न अवस्थामा अर्थात् बेहोसीको अवस्थामा ढलिरहेका र केही समय आफ्ना आँखाका आँसुहरू रोक्न नसकेर रुँदै आँखाभरि आँसु बनाउँदै श्रीमानका ती कोमल खुट्टाहरूमा आफ्नो शिर राख्दै, तपाईँ र मेरो गन्तव्य यहीँसम्मको मात्र रहेछ, अब तपाईँ र म अलग हुनुपर्छ भन्ने कुरा सबैबाट पहिलादेखि नै चाह थियो, तर आज बाउ समान ससुरा बाले पनि मलाई घरबाट जान अनुरोध गर्नुभयो। म जस्तो सुकै अवस्थामा पनि उहाँको कुरा कहिले काट्न सक्दिनँ र उहाँलाई म कहिले नराम्रो गर्न सक्दिनँ। त्यही भएर म तपाईँ र मेरो यात्रालाई यहीँ अन्त्य गर्दै तपाईँबाट धेरै टाढा जाँदैछु र मलाई खोज्ने कोसिस नगर्नुहोला भनेर आफूसँग भएका केही पुराना कपडाहरूको पोको बोकेर भुन्टी भर्याङबाट झर्दै हुन्छन्। भर्याङबाट झरिरहेकी भुन्टीलाई देखेर उसको जेठानी र नन्द भने निकै नै खुसी हुन्छन्। तर भोलि भूपेन्द्रको होस आयो भने र भुन्टी खोज्दा भेटेन भने त्यो बेला भूपेन्द्रले भाँड भैलो गर्ने भने पक्कै हो। बिचरा भुन्टीलाई गाउँबाट आएका ससुराले घरबाट निस्किन लगाए। आखिर किन त्यसो गरे होला भन्ने कुरा भने उसैलाई मात्र थाहा छ, किनकि उसले महसुस गरिसकेका थिए कि परिवारले बिचरा भुन्टीलाई कति दुःख दिएका थिए र कति यातनाहरू दिएका थिए। अहिले भूपेन्द्रको त्यो हालत हुँदा पनि भुन्टीले यति धेरै सेवा गरिराख्दा आफ्नै जेठानीबाट अपहेलना सहिरहेको र उसले गाली खाइरहेको देखेपछि भूपेन्द्रका बाको मन मानेन। त्यही भएर भूपेन्द्रका बाले भुन्टीलाई सल्लाह गर्नु छ, कोठामा आऊ है भनेर तल बोलाए। छतमा पिङमा झुन्डिरहेकी भुन्टीमाथि भूपेन्द्रकी भाउजू एक्कासी खन्निरहेको देखेपछि ऊ पनि अचम्ममा परे। सबै त त्यस्ता छैनन् होला परिवारमा भन् ठानेका थिए उसले, तर जेठी बुहारी पनि त्यस्तै टाइपकी निस्किसकेपछि उसको मनले थामेन र भुन्टीलाई तल कोठामा बोलाएर, अब बुहारी तिमीले जे जे गर्नु गरिसक्यौ र भूपेन्द्रले पनि जति दुःख दिनु दिइसक्यो, यो परिवारमा तिमीलाई कसैले सहन सकेन र तिम्रो कारणले धेरै कुराहरू भए र तिमी अब यो घर छोडेर जानुपर्छ र तिमी यहाँ बसेर खासै फाइदा छैन र तिमीलाई यहाँ बसिन्जेलसम्ममा यिनीहरूले के के गर्छन् थाहा छैन, तिमी जत्तिकै बुहारी त म अब पाउँदिनँ, तर भूपेन्द्रको मैले अर्कै बिहे गर्ने प्लान बनाइसकेको छु र अब तिमी यहाँबाट जानै पर्छ बुहारी भन्दै भन्न थाले। त्यो सारा कुरा सुनिसकेपछि भुन्टीको मन एकदमै आत्तियो। आँखाबाट आँसु रोकिएनन्, तर सँगै भएकी नन्द र जेठानी भने मुस्कुराइरहेका थिए, खुसी भइरहेका थिए। त्यो सारा कुरा देख्दा भूपेन्द्रका बाको आँखाबाट आँसु रोकिएका थिएन।
तर पनि आफ्नी बुहारीलाई विदाई गर्न खोजिरहेका थिए। आखिर किन त्यसो गरिरहेका छन् र किन त्यसो गरिरहेका थिए? कतै भुन्टी र त्यो केटा ठोकिएर पहिला भुन्टी त्यो केटा माग्न जाँदा भुन्टीले घरबाट लखेटेकी थिइन्। ती कुराहरू सारा सम्झिएर भूपेन्द्रका बाले भुन्टीलाई त्यसो घरबाट निकालेका त होइनन्, सायद हुन सक्छ। र भुन्टीले पनि प्रश्न गर्छिन्, त्यो तपाईँहरूले अब भूपेन्द्रको बिहे अर्थात् उहाँको बिहे अरू कसैसँग गराउँदै हुनुहुन्छ भने चाँडो गराइदिनुहोस्, उहाँ आउनु भएर र राम्रो काम गर्नुभएछ भने म आफै छोडेर जान्छु र म उहाँसँग कहिले पनि बस्ने छैन भन्दै माफी माग्छिन्। तर भूपेन्द्रका बाले भने धेरै कुरा मिलाउनुपर्छ, बिहे जस्तो कुरा भन्ने बित्तिकै कहाँ हुन्छ, हामीले तर केटी खोजेर तयार पारिसकेका छौँ, तिमी यो घर छोडेर गइहाल। त्यति भनिसकेपछि भुन्टी छाँगाबाट खसे झैँ भइन्। बिचरा भुन्टीले कति धेरै आश गरेकी थिइन् आफ्ना ससुराबाट, तर ससुराको त्यो शब्दहरू सुन्न नसकेर भुन्टीले अब घर छोड्न बाध्य हुनु पर्यो र ससुरासँग माफी मागिन्। श्रीमानको खुट्टा ढोग्दै, अब चाँडो निको हुनुहोस् र म तपाईँलाई छोडेर सदाको लागि जाँदैछु र यो सारा परिवारलाई त्याग्दैछु भन्दै त्यहाँबाट आफूसँग भएका केही लत्ता कपडाको पोको बोकेर भुन्टी बाहिर निस्किँदै थिइन्। माथि कौशीबाट नन्द र भाउजू अर्थात् जेठी बुहारी र आफ्नै भूपेन्द्रकी बहिनी भूमिका भने खुसी हुँदै भुन्टीलाई बाई बाई गरिरहेका थिए। तर भुन्टीको जाने ठाउँ कहीँ थिएन। तर पनि भुन्टीका कदमहरू अघि बढ्दै थिए, भुन्टीका पाइलाहरू रोकिँदै थिए, पछाडि हेर्दै थिए, कसैले रोकिदिए हुन्थ्यो जस्तो लाग्दै थियो। तर पनि भुन्टीले कसैको आवाज नसुनेपछि आफ्नो पाइलाहरू अगाडि बढाउँदै थिइन्। अब भुन्टी कहाँ जान्छिन् होला र यो अवस्थामा भुन्टीले के गर्छिन् होला भन्ने थाहा छैन। अब भुन्टीको जिन्दगी के हुने हो त्यो पनि थाहा छैन। के साँच्चीकै भूपेन्द्रको होस आएकै हो त? किन भुन्टीको मुहारमा यति धेरै खुसी देखिएको छ? आखिर भुन्टीले किन के थाहा पाइन् र उसलाई धेरै खुसी मिल्यो र भुन्टीको अनुहार निकै खुसी र हँसिलो देखिएको छ? आखिर भुन्टीले यतिन्जेलसम्म श्रीमानको सेवा गरेको चाँडै नै सफल भएकी हुन् त र भुन्टीले अब आफ्नो श्रीमानको साथ छोडेर जान्छिन् होला त? त्यो थाहा पाउन भने यो पुरा भिडियो हेर्न नबिर्सिनुहोला। के भइरहेको छ र कस्तो भइरहेको छ भन्ने कुराको मिठो जानकारीका साथ हामी तपाईहरूसँग सधैँ रहिरहने नै छौँ। हो दर्शकवृन्द, भुन्टी अब घर फर्किँदै थिइन्। सामान किनेर आफ्नो किचनमा चाहिने सामानहरू सकिएको भन्दै जेठानीले भुन्टीलाई सपिङ गर्न लिस्ट र पैसा सहित दिएर पठाउँछिन्। तर पैसा दिँदा पनि नाफा खाने र उब्रेको पैसा राख्ने काम गरिस् भने भन्दै धम्काउँदै भुन्टीलाई पठाएकी हुन्छिन्। र तिमीहरूमा जति दिमाग छ नि त्योभन्दा डबल दिमाग बोकेकी मान्छे हुँ म, र कसैको एक रुपियाँ खानु पनि छैन र राख्नु पनि छैन। जति आउँछ त्यति लिएर आउँछु र जति फिर्ता हुन्छ त्यति सबै तिमीहरूकै लागि दिन्छु। म त्यति साह्रो निर्दयी र पैसाको लोभी र तिमीहरू जस्तो सम्पत्तिको पछि लाग्ने मान्छे होइन। र तिमीहरूलाई अब त थाहा हुनुपर्ने हो कि म कस्तो खालको मान्छे हुँ भन्ने कुरा। न म श्रीमानको सम्पत्तिको लोभमा आएकी हुँ, न श्रीमानलाई खुसी बनाएर परिवारबाट सम्पत्ति लिन भनेर आएकी हुँ। म त केवल आफू श्रीमती भएको कर्तव्य निभाउन मात्र आएकी हुँ। उहाँलाई ठिक भइसकेपछि तपाईँले जा भन्नै पर्दैन, म आफ्नो तरिकाले यहाँबाट निस्किएर जान्छु र मलाई केही दिनु पनि पर्दैन र चाहिएको पनि छैन। मलाई दाइले चोलो र फरिया किनेर ल्याइदिनु भयो भन्दैमा तपाईँ दाइसँग रिसाइहाल्ने चाहिँ नगर्नुहोला, किनकि यति धेरै दिनदेखि एउटै मात्रै कपडा लगाएर बसिरहेकी बुहारीलाई देखेपछि दाइले माया गरेर एकजोर कपडा ल्याइदिँदा तपाईँले यस्तो खालको हरकत र व्यवहार गर्दै हुनुहुन्छ, यो कदापि राम्रो होइन भन्दै गर्दा तैँले मलाई सिकाइराख्नु पर्दैन, देश विदेश घुमेको र तँभन्दा धेरै पढेको मान्छे हुँ म, तँ जस्तो अनपढ गवारहरूले मलाई अर्ती दिने होइन भन्दै भुन्टीमाथि नै उल्टै चाइ लागिरहेकी हुन्छिन्। हुन त भुन्टीको जतिको दिमाग भइदिएको भए, भुन्टीले जति हरेक कुरा बुझिदिएको भए आज त्यो परिवारका सारा सदस्य एकदमै खुसी रहन्थे। तर त्यो घरमा त एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई आरोप प्रत्यारोप लगाउँदा लगाउँदै कोहीसँग कोही जित्न नसकेपछि सबै परिवारै भुन्टीसँग खनिएका हुन् र भुन्टीलाई एक्लो बनाएर निकै पेल्न खोजेका हुन्।
र भुन्टीको जिन्दगी बर्बाद पार्न पनि खोजेका हुन्, तर सकेनन्। भुन्टी र भूपेन्द्र बीच एकजना नचिन्दै नचिनेको मान्छे भिलेन बनेर आइपुगेको छ। भुन्टीसँग ठोकिसकेपछि उसले भुन्टीलाई हेरिरहेको नजर भनेको एकदमै भुन्टीप्रति धेरै मन पराएको र भुन्टीलाई काहीँ न काहीँ देखेको र भुन्टीको कुनै पनि कुरामा बाधा डाल्न आए जस्तै लागिरहेको थियो। भुन्टीसँग नजरमा नजर जुदाएर मुस्कुराउन खोज्दै हैरान तरिकाले हेरिरहेको मान्छे आखिर को थियो र कहाँबाट आयो र एक्कासी भुन्टीसँग कसरी ठोकियो भन्ने कुरा त्यहाँ निकै गम्भीर कुराहरू हुन सक्छ। भुन्टीले आफूसँग ठोकिएको देखिसकेपछि भुन्टीले पनि निकै चिने जानेको जसरी नै हेरिरहेकी थिइन्। वास्तवमा त्यो को हो भन्ने कुराको खुलासा भने अहिलेसम्म भएको छैन, तर भूपेन्द्रको अवस्था भने अझै पनि निकै नै गम्भीर छ। भाउजूको अपहेलना र भाउजूले गरेको व्यवहारहरूबाट भुन्टी निकै वाक्क दिक्क भने भइसकेकी छिन्। तर उसलाई लागिरहेको छ कि अब भूपेन्द्रलाई चाँडोभन्दा चाँडो ठिक बनाउँछु र यहाँबाट चाँडै निस्किएर जान्छु, किनकि यहाँ सदाबहार बसे भने पुनः पनि श्रीमान ठिक भइसकेपछि मैले रुनु नै पर्छ, किनकि मेरो श्रीमानले कहिले पनि मेरो र मेरो सारा परिवारको पक्षमा बोलेका भने छैनन्। सधैँ हामीलाई हेप्ने र गरिबकी छोरी भन्ने र अपहेलना गर्ने भन्दा अरू केही गरेका छैनन्। त्यही भएर अब श्रीमानको पक्षमा बोल्नु र बस्नुभन्दा पनि उसलाई पहिलाको जस्तै निको बनाएर उसको परिवारलाई खुसी दिलाउँछु र त्यसपछि ऊबाट टाढा भएर जान्छु भन्ने सोच भुन्टीले बनाइरहेकै छिन्। तर भाउजूले गरिरहेको व्यवहार सम्झिँदा भुन्टीलाई अचम्म लाग्छ। पढे लेखेकी र देश विदेश घुमेकी केही पैसा कमाएकी मान्छेको सोच यस्तो कसरी भयो? भूपेन्द्रको सारा अंश पनि हडप्ने र भूपेन्द्रले कमाएर अर्थात् बनाएका संरचनाहरू सबै लुट्ने प्लान बनाउँदैछिन्। हुन त उसको जस्तो सोच सबैको भइदिएको भए आज सारा दुनियाँ नै सकिने थियो होला, तर ऊ जस्तै कसैको श्रीमती बुहारी छोरी हुँदाहुँदै पनि भुन्टी जस्ता असल पनि छन् भन्ने कुरा भुन्टीले महसुस गराइरहेकै छिन्। तर उसले गराउने जति पनि झगडाहरू छन् सारा भूपेन्द्रलाई छोडेर जाने, तैँले यो घरमा एक रुपियाँ पनि पाउँदिनस् भन्ने यस्तै भन्दै भुन्टीलाई उचाल्ने र भुन्टीलाई त्यो घरबाट निकाल्ने र भूपेन्द्रलाई पनि त्यो अवस्थामा घरबाट सारा कपडासहित बाहिर फाल्ने उसको योजना असफल भएको छ। भुन्टीले आफ्नो श्रीमानलाई बचाउन र श्रीमानको स्वास्थ्य सुधार होस् भनेर निकै दुःख र कष्ट भने गरिरहेकी छिन्। तर अब निको भइसकेपछि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई पुनः पहिलाको जस्तै माया गर्छन् होला त भन्ने आश र डर भने सबैलाई छ। किनकि भूपेन्द्रले कुनै कुनै बेला आफ्नी श्रीमतीले गरिरहेको आफूलाई स्याहार सुसार हेरेपछि आफ्नो आँखाबाट आँसु झारिरहेको र भुन्टीप्रति माया देखाइरहेको भने देख्न सकिन्छ। तर भूपेन्द्रको मन कतिखेर कहाँ परिवर्तन हुन्छ भन्ने कुरा भूपेन्द्रलाई सम्म पनि थाहा हुँदैन भने भुन्टी बिचरीलाई के थाहा हुन्थ्यो र श्रीमानको बेहोरा र बानी कस्तो छ भनेर। कुनै केटीले उसँगको कुरा गर्यो अर्थात् उसलाई उसको सारा सम्पत्ति देखेर उसलाई ललाई फकाई गरेर आफूप्रति आकर्षित बनायो भने भूपेन्द्रले आफ्नो परिवार अर्थात् श्रीमतीलाई भुलिसकेका हुन्छन् सधैँ। तर अब भने यो अवस्थासम्म पुग्दा भूपेन्द्रले निकै कष्ट भने भोगिसकेका छन्। आज केटीकै कारण बोली पनि नआउने र हिन्डुलसम्म गर्न नसक्ने भएर थला परेका भूपेन्द्रले भने अब श्रीमती भन्दा अर्को विकल्प केही छैन भन्ने कुरा बुझिसकेका छन्। तर जे भने पनि भूपेन्द्रले कहिले पनि सुध्रेलान् र भुन्टीलाई माया गर्लान् भनेर विश्वास भने गरिहाल्ने ठाउँ छैन, किनकि केही न केही कुरामा बहाना बनाउने र कोही न कोही केटीको पछि लाग्ने र भुन्टीलाई दुःख दिने भन्दा अरू काम गरेकै छैनन्। बिचरा टोकाले उता आफ्नी बहिनीले दुःख पाउँछे र भूपेन्द्र पुनः ठिक भइसकेपछि भुन्टीलाई त्यो घरबाट निकाल्छ। त्यति धेरै दुःख पाउनको लागि मेरी बहिनीले किन यो सम्मको दुःख र त्याग गरिरहेकी छे, यो गर्नै नहुने चिज थियो भनेर आफू आफैमा महसुस गरिरहेका छन्। र उता ससुराले पनि निकै कुरा सम्झाउन खोज्दै थिए, तर जति सम्झाए पनि भूपेन्द्रले भने भूपेन्द्रको बारेमा अर्थात् भुन्टीको बारेमा भन्दा मानेनन् टोकले। भुन्टीसँग जति रिस उठे पनि टोकलेले आफ्नी बहिनी भुन्टीलाई निकै नै माया गर्छन् र उसले दुःख पाएको हेर्न सक्दैनन्। त्यही भएर होला आज सपोर्ट गरिरहेका छन्। तर ससुराले पनि भड्काउन भनी खोजेका थिए, तर उनले कुरा बुझेनन् कि आफ्नो बहिनी र आफ्नो बहिनीका परिवारहरूलाई कति माया गर्छन् टोकलेले भनेर। बिचरा टोकले आफ्नो बहिनीलाई भोलि पीडा हुन्छ होला भनेर भौतारिरहेका छन्। उता भुन्टीसँग चिन्नै नचिनेको र कहिले नदेखेको मान्छे आएर एक्कासी ठोकिरहेको छ र त्यो मान्छे भुन्टीलाई देख्ने बित्तिकै निकै मायाजालमा परे जस्तो गरिरहेको छ। तर भुन्टीलाई भने डर लागिरहेको छ। भुन्टी जस्तै जे भए पनि आफ्नो श्रीमानभन्दा अरूसँग कुनै पनि कुरामा बोल्नै चाहँदिनन्। निकै सोझो र इमान्दार देखिने मान्छे एक्कासी भुन्टीसँग आएर ठोकिएको छ। कतै सोझो र इमान्दार देखिने मान्छेको भित्र भूपेन्द्रको गर्लफ्रेन्डकै ले परिचालन गरेको मान्छे त कतै होइन, भूपेन्द्रका दुश्मनहरूले पठाएको मान्छे त होइन, र किन भुन्टीसँगै आएर ठोकिन पुग्यो? र भुन्टीले पनि त्यो मान्छेलाई देखेपछि हेरेको हेरे किन भइन्? आखिर त्यो मान्छे को थियो र कहाँबाट आयो भन्ने कुरा भुन्टीलाई समेत पनि थाहा छैन। भुन्टी आफूलाई चाहिने सामानहरू किनेर घर फर्किँदै गर्दा एक्कासी बाटोमा जम्का भेट भएर उसँग ठोकिन भुन्टी पुगेकी हुन्। भुन्टीसँग ठोकिएका मान्छे पनि भुन्टीलाई देखेपछि हेरेको हेरे भएका थिए। आखिरी भुन्टीलाई किन त्यो मान्छेले पनि चिनेको जसरी नै हेरिरहेको थियो र भुन्टीको पक्ष पछि किन लागिरहेका छन् सारा भूपेन्द्रका दुश्मनहरू? आखिर भुन्टीले त भूपेन्द्र ठिक भएको केही समयमै त्यो घरबाट छोडेर जान्छु भनिसकेकै छिन्। भुन्टीलाई विभिन्न कुरामा लोभ देखाउँदै भूपेन्द्रकी भाउजूले भने सारा सम्पत्ति हाम्रो नाममा आउँदैछ, भूपेन्द्रको नाममा अब केही पनि हुने छैन र तैँले केही पनि पाउँदिनस्, तैँले भूपेन्द्रलाई छोडेर गएकै राम्रो भन्दै भनेपछि भुन्टीलाई पनि केही न केही शङ्का उपशङ्काहरू लाग्न थाल्छ। म यहाँ कसैको सम्पत्तिको लोभ र लालचमा आएकी होइन, म त आफू एउटा श्रीमती भएको कारणले आफू श्रीमती भएको कुरा सम्झेर मात्र त्यो सारा निभाउन आएकी हुँ र श्रीमानको खुसी देख्न चाहन्छु र मलाई जसले जे भने पनि जबसम्म उहाँलाई ठिक हुँदैन तबसम्म म यहीँ हुनेछु। त्यस पछाडि मैले के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ र मलाई सिकाइराख्नुपर्ने आवश्यक पनि म ठान्दिनँ भनेपछि त्यति गरेर भड्काउन खोज्दा पनि भुन्टी नभड्किएपछि कस्तो रहेछ यो केटीको मन भन्ने कुरा बुझिसकेकी छिन् होला सायद भूपेन्द्रकी भाउजूले पनि। मेरो पनि मनमा यस्तै खालको सोच आए र परिवारप्रतिको माया मैले पनि भुन्टीले जत्तिकै गर्न पाए म पनि असल बुहारी बन्ने थिएँ होला, तर अब म जतिको खराब साबित कोही पनि हुने छैन भन्ने कुरा उसलाई महसुस भइरहेकै छ। परिवारका सासू र नन्दा आउँदै गर्दा घरको ढोकाबाट भित्र छिर्न साथ बाहिर निकाल्ने बुहारी हुन् ती र अब ससुरा पनि सहर आउँदैछन्। के ससुरा सहर आउँदा ससुरालाई के भन्छिन् होला त तिनले? र यता भूमिकाको बिहे हुन्छ होला कि हुँदैन होला त? भूमिकाको बिहेकै लागि भनेर सहर आउँदै गरेका बाले छोराहरूसँग सल्लाह गरेर छोराहरूबाट आएको निर्णयलाई स्वीकारेर घर फर्किँदा भूमिकाको बिहे नहुने पक्का भइसकेपछि उताको केटाले पनि अरू कुनै धनी केटीसँग बिहे गर्ने प्लान बनाइसकेको हुन्छ होला। भुन्टीले भूपेन्द्रलाई साँचो माया गर्छिन्, तर साँचो माया गरिरहेको देखेर होला सायद भूपेन्द्रकी भाउजू भने जलेर निकै नै धुवाँ उडिसकेकी छिन्। भुन्टीलाई कहिले यो भूपेन्द्रलाई रुँगेर केही पाउँदैनस् र म जस्तो हुनु हो भने म पहिला नै भूपेन्द्रलाई छोडेर कहाँ पुगिसक्ने थिएँ, तर तिमीले त जानेनौ भन्दै भुन्टीलाई उल्टै नाना थरी सिकाइरहेकी। भूपेन्द्रले यहाँको सारा सम्पत्ति हाम्रो नाममा गरिसकेपछि भूपेन्द्रको नाममा केही हुँदैन र तिमीले के पाउँछौ र गाउँमा भएको केही जग्गा तिम्रो नाममा आउँछ कि भन्ने तिमीलाई आश होला, तर त्यो पनि हामीले झाँझो पाँझो मिलाएर हाम्रै नाममा पार्ने बनाइसक्यौँ।
अब भूपेन्द्र भनेको त नाङ्गे झार हुँदैछ, त्यो कुरा तिमीलाई थाहा छैन होला। तिमी अब भूपेन्द्रको साथ छोडेर गए हुन्छ, नत्र भने तिमी पछि न यता न उताको हुनेछौ। यही अवस्थामा तिमीले छोडेर गयौ भने बल्ल मात्र तिमीलाई पनि भोलि पर्सि एकदमै सहज हुनेछ भन्दै भनिरहेकी हुन्छिन्। र त्यतिखेर भुन्टीको जवाफ आउँछ, म कसैको पैसाको लोभ र सम्पत्तिको लोभमा आएकी होइन, म त एउटा श्रीमतीले निभाउनु पर्ने कर्तव्य निभाउन र श्रीमानको यो अवस्था हुँदा स्याहार सुसार गर्नको लागि मात्र आएकी हुँ र मलाई कसैको सम्पत्तिसँग लोभ पनि छैन र लालच पनि, र तपाईहरूले दिनुपर्ने पर्दैन र लाउनु पनि परेको छैन र तपाईहरूले दिएको खानु पनि परेको छैन। जे गर्छु म मेरै तरिकाले गर्छु, मेरो श्रीमानलाई ठिक भएपछि म आफै गइहाल्छु नि, तपाईले जा जा भनिरहनु नै पर्दैन नि भन्दै हुन्छिन्। तर भूपेन्द्र ठिक भइसकेपछि भुन्टीलाई किन जान दिन्थे होला? भूपेन्द्रले आफू बोल्न नसके पनि श्रीमतीको कमीको महसुस गरिरहेका छन्। जति गल्ती गर्नु गरिसके, अब म गल्ती कहिले गर्दिन भन्ने कुरा उसलाई लागिसकेको छ। तर भुन्टीले त्यो सारा कुराको जवाफ दिँदै गर्दा यदि तँ निस्केर गएको केही समय बित्दा नबित्दै तेरो श्रीमानलाई ओछ्यानसहित लगेर रोडमा फालिदिने मन थियो, तर तैँले त अति नै गरिस् र जति सम्झाउँदा पनि नबुझ्ने रहेछस्, अनपढ गवार भनिरहेकी हुन्छे। बिचरा भुन्टी किन अनपढ र गवार हुनु? भुन्टीको जतिको दिमाग उसँग भइदिएको भए अझ यस्ता शब्दहरू त्यो अवस्थामा भएको देवरको अगाडि बोल्ने थिएनन् होला। तर भुन्टीले सधैँ सही नै रहिन् र श्रीमानको बेइज्जत हुँदासम्म पनि भुन्टीले उनलाई प्रतिकार गर्न छोडिनन्। तर आफूलाई आफ्नो भोलिको भविष्य के हो भन्ने कुरालाई नै नसोची भुन्टीले आफ्नो श्रीमानको खुसी चाहेन् र श्रीमानलाई जसरी हुन्छ बचाउन खोजिरहेकी छिन्। बिचरै भुन्टी सपिङ गरेर जेठानीले बोलेका शब्दहरूलाई सम्झिँदै अघि बढिरहेकी थिइन्। एक्कासी चिन्दै नचिनेको मान्छेसँग ठोकिन पुग्दा भुन्टीले के भन्नु न दुई भन्नु भइन्। त्यो मान्छे पनि निकै दह्रो गरी लड्यो र उसोमाथि भुन्टी परिन्। बिचरा भुन्टीले किनेर ल्याएका सारा सामानहरू भुइँभरि पोखिए। एक अर्कामा हेराहेर भने भइरह्यो। कतै भुन्टी र ऊ बीचमा अब प्रेम हुने त होइन। आफ्नो श्रीमान त्यो अवस्थामा भएको बेला भुन्टीले यस्तो गलत काम कहिले गर्नेवाला भने छैनन्। तर त्यो केटा भने भुन्टीको पछि पर्ने त होइन। अब हेर्दा निकै सोझो र इमान्दार देखिने, हातमा पुस्तक बोकेर हिँडिरहेको त्यो व्यक्ति को थियो त? र भाउजूले पनि भुन्टीमाथि निकै नै नराम्रा व्यवहारहरू गरिरहेको र भुन्टीलाई त्यहाँबाट जसरी हुन्छ चाँडोभन्दा चाँडो बाहिर निकाल्न खोजेका कुराहरू भने चलिरहेका छन्। जसरी हुन्छ भुन्टीलाई त्यो घरबाट निकाल्न पाइयो भने भूपेन्द्रलाई पेट र भूपेन्द्र सहित बाहिर लगेर रोडमा फुटपाथमा फालिदिन्छु भन्ने हिम्मत गरिरहेकी छिन्। तर यो कुरा भूपेन्द्रको दाजुले सुने भने भूपेन्द्रकी भाउजू र दाजु बीचको लफडा कस्तो हुन्छ होला? बिचारी भुन्टीको के गल्ती थियो र? बिचरा भुन्टी सधैँ श्रीमान सेवा गरेर बस्न चाहन्छन् र श्रीमानलाई निको बनाउन चाहन्छन्। निको भइसकेपछि जे गर्नुपर्छ भुन्टी आफू गर्छु भनेर सोचिरहेकी छिन्। तर भूपेन्द्रका दाजुले भने यस्तो आश्वासन दिइरहेका छन् कि अब निको भइसकेपछि भूपेन्द्रले तिमीलाई धेरै माया गर्नेछ र तिमीलाई कहिले धोका दिने छैन र तिमी र ऊप्रतिको प्रेम एकदमै गहिरो भएर जानेछ। यो अवस्थामा तिमीले स्याहार सुसार गरेका ती दिनहरू उसले भुल्ने छैन भन्दै सम्झाइरहेका हुन्छन्। तर भाउजू भनाउँदीले भने अर्थात् जेठानी दिदीले भने आफ्नी देउरानी अर्थात् बहिनी समान देउरानीलाई यस्तो गर्नु हुँदैन, आफ्नो श्रीमानको सेवा गरेर परिवारलाई खुसी बनाउनु पर्छ भन्नुको सट्टा तिमी छोडेर गइहाल, योसँग एक रुपियाँ पनि फुटेको कौडी पनि छैन र यस्तासँग तिम्रो जिन्दगी चल्दैन र अब तिमी छोडेर गएनौ भनेपछि तिमी भिखारी बन्नेछौ, अर्थात् तिमीले धेरै दुःख पाउनेछौ भन्दै भुन्टीलाई नै सम्झाइरहेकी हुन्छन्। हुन त भूपेन्द्रको बेहुरा र त्यो परिवारले भुन्टीलाई गरेको व्यवहार देख्दा त भुन्टीले यदि छोडेर गए पनि केही फरक भने पर्नेवाला छैन।
तर बिचरा भुन्टी कति स्वाभिमानी छिन् भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ कि जसरी हुन्छ जे गरेर हुन्छ उसलाई निको नबनाइन्जेलसम्म म आफ्नो श्रीमान छोडेर जाँदिनँ। बिचराले कति धेरै सेवा गरिरहेकी छिन्। तर एक्कासी त्यो अपरिचित मान्छेसँग ठोकिसकेपछि त्यो मान्छेले भुन्टीप्रति हेरेको हेराइ भने त्यति नराम्रो थिएन। एकदमै धेरै मायाले र भुन्टीलाई धेरै मन पराए जस्तो गरेर हेरिरहेको थियो। तर भुन्टीको सिउँदोमा सिन्दुर, गलामा पोते देख्दासम्म पनि भुन्टीप्रति एकोहोरिरहने त्यो को होला त?